आजको हाम्रो टपिक के रहेछ कि गेस्टेसनल डायबिटिक मेलाइटस रहेछ। सो यो भनेको के हो कि गेस्टेसनल डायबिटिक मेलाइटस भनेको हाइपरग्लाइसेमिया हो। के हो? हाइपरग्लाइसेमिया। केमा त? मदरमा। कस्तो मदरमा? मदर अफ the baby, बेबीको। कुन बेला? जब त्यो प्रेग्नेन्ट हुन्छ नि, प्रेग्नेन्सी ठ्याक्कै त्यही बेला प्रेग्नेन्सीको 24 to 28 week of the गेस्टेसनमा, हाम्रो गेस्टेसनमा यदि अथवा हाम्रो third trimester, second or third ट्राइमेस्टरमा के भएछ कि हाइपरग्लाइसेमिया कन्डिसन देखिएको छ भने हाइपरग्लाइसेमिया, सो यसलाई के भन्छ? डायबेटिक मेलाइटस भन्छौँ। डायबेटिक कुन डायबेटिक? गेस्टेसनल। किनभने केमा भइरहेछ? डायबेटिक मेलाइटस, यसलाई भन्छ डायबेटिक मेलाइटस। त कुन त? गेस्टेसनल डायबेटिक मेलाइटस भन्छौँ। सो यसको बारेमा हामी आज डिस्कस गर्न गइरहेछौँ। सो योभन्दा पहिला हामी के भन्छौँ? हाइपरग्लाइसेमिया मतलब के हुन्छ? ग्लुकोज ब्लडमा के बढ्छ? ब्लडमा प्लाज्मा हाम्रो के हुन्छ? ग्लुकोज बढ्छ। ग्लुकोज, अब यो ग्लुकोज बढ्छ त मतलब यो ग्लुकोजले कन्ट्रोल गर्न भनेको हाम्रो हर्मोन कुन हो त? हर्मोन भनेको इन्सुलिन हो। इन्सुलिन, यो इन्सुलिन भनेको केले प्रड्युस गरेको हुन्छ? बिटा सेलले प्रड्युस गरेको हुन्छ। अर्को भनेको यदि ग्लुकोज कम छ भने त्यो टाइममा कन्ट्रोल गर्न भनेको ग्लुकागोन हुन्छ। ग्लुकागोन यो चाहिँ हाम्रो के अल्फा सेलले सेक्रेट गरेको हुन्छ। सो हाम्रो बिटा सेलको छ, त्यसपछि अल्फा सेल छ। यो चाहिँ हाम्रो नर्मल प्याङ्क्रियाजको फङ्सनमा हामी पढाएको थियौँ, प्याङ्क्रियाजको फङ्सनमा। सो हामी मेन फोकस गरौँ बिटा सेलमा फोकस गरौँ। एन्ड बिटा सेलले इन्सुलिन रिलिज गर्छ एन्ड त्यो इन्सुलिनले गर्दाखेरि यहाँ हाम्रो के भएछ? अब पिरियडको टाइम के भएछ, सरी, हाम्रो यो गेस्टेसनको टाइममा हाइपरग्लाइसेमिया भइरहेछ। सो यसको बारेमा हामी डिटेल डिस्कस गर्छौँ। सो म गइरहेको छु यो हाम्रो गाइने के भन्छ अब्सको हाम्रो यो टपिकलाई कभर गर्न गइरहेको छु। So this is the reference from the हाम्रो डिसी दत्ता अरू विलियम्स रहेछ। सो त्यसको हामी यो रिभिजन मात्र गर्न गइरहेछौँ। So I am going to start this video. So के हुन्छ कि हाम्रो गेस्टेसनल हाम्रो डायबेटिक मेलाइटसमा के हुन्छ कि यो कस्तो कन्डिसन हो? Carbohydrate intolerance of the variable severity with the onset of the first pregnancy during the pregnancy. प्रेग्नेन्सीको बेला चाहिँ यदि हामी रिकगनाइज गरिरहेछौँ अथवा डायग्नोस गरिरहेछौँ हाइपरग्लाइसेमियालाई अथवा कार्बोहाइड्रेट इन्टोलरेन्सलाई, त्यसलाई के भन्छ? गेस्टेसनल हाम्रो के भन्छ? डायबेटिक मेलाइटस भन्छौँ। सो यसको क्लासिफिकेसन हेऱ्यो भने कस्तो छ? त्यो क्लासिफिकेसन डायबेटिक हाम्रो ड्युरिङ प्रेग्नेन्सी दुइटा हुन्छ। एउटा भनेको प्रि गेस्टेसनल हुन्छ, अर्को भनेको गेस्टेसनल हुन्छ। गेस्टेसनल। सो प्रि गेस्टेसनल भनेको के हो कि गेस्टेसनल भनेको कि मदर जुन छ नि, त्यो मदरलाई पहिलादेखि नै, मतलब प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै उसलाई के थियो कि डायबेटिक कन्डिसन थियो, डायबेटिक, त्यसलाई के भन्छ? Pre gestational or overt diabetic भनिन्छ। सो बिफोर the pregnancy नै डायग्नोज भएको हुन्छ। तर गेस्टेसनल भनेको 22 week to, sorry, 24 week to 28 विकको बिचमा अर सेकेन्ड अर थर्ड ट्राइमेस्टरको बिचमा यदि मदरलाई हाइपरग्लाइसेमिया भएर हामीले डायग्नोस गरेको छ भने त्यसलाई के भन्छ? गेस्टेसनल ड्युरिङ the pregnancy मतलब के भन्छ? गेस्टेसनल डायबेटिक भन्छ। अर ओभर्ट फर्स्ट रिकगनाइज हुन्छ ड्युरिङ the प्रेग्नेन्सीमा हुन्छ। So this is regarding the classification of हाम्रो के भन्छ diabetic, gestational diabetic during the pregnancy. And then त्यसपछि आउँछ हाम्रो जिडिएमको डेफिनेसन। डेफिनेसनमा के बुझ्नु पऱ्यो? कार्बोहाइड्रेट इन्टोलरेन्स हो in variable severity with the onset of the first recognition during the present pregnancy. मतलब के हुन्छ कि प्रेग्नेन्सीको ड्युरेसनमा, प्रेग्नेन्सीको टाइममा ठ्याक्कै हामीले यदि डायग्नोस गऱ्यौँ भने हाइपरग्लाइसेमिया अथवा हामी डायबेटिकलाई डायग्नोस गऱ्यौँ भने त्यसलाई के भन्छ? हाम्रो गेस्टेसनल डायबेटिक मेलाइटस भन्छौँ। So usually present late in the second or third ट्राइमेस्टरमा देखिन्छ। Or majority of women, more than 50% with the GDM, gestational diabetic mellitus, ultimately develop the overt diabetic by the next हाम्रो कति 15देखि 20 सालमा, हाम्रो 15देखि 20 सालमा त्यो मदरलाई डायबेटिक हुन्छ नै हुन्छ यदि गेस्टेसनल डायबेटिक छ भने। So after that risk factor के के छ? रिस्क फ्याक्टर हेऱ्यो भने positive family history of diabetic, मतलब कुनै फ्यामिलीमा, फ्यामिली मेम्बरमा हाम्रो के छ कि डायबेटिक पेसेन्ट फ्यामिली मेम्बर हुनुहुन्छ भने, अथवा previous birth of an overweight baby छ भने more than 4 kg, or previous GDM or still birth or with the pancreatic islet of hyperplasia छ रिभिल the अन्त यो हाम्रो अटोप्सीमा देखिन्छ। सो हाम्रो अर्को भनेको के हो? अनएक्सप्लेन्ड पेरिनेटल लस छ। त्यसपछि हाम्रो के हुन्छ कि प्रेजेन्स अफ the पोलिहाइड्रामनियोस देखिरहेको छ अथवा हाम्रो पर्सिस्टेन्ट ग्लाइकोसुरिया। एन्ड then हाम्रो के छ, एज मोर देन 30 इयरको पेसेन्ट छ भने, ओबिस पेसेन्ट छ भने, अरू ethnic group like East Asian, Pacific island and को कन्डिसन, मतलब ठाउँको मान्छेहरू छन् भने, त्यस्तो इथनिक ग्रुपको मान्छेहरू छन् भने त्यस्तोमा हाम्रो के हुन्छ कि जिडिएम हुने चान्स हाई हुन्छ, गेस्टेसनल डायबेटिक मेलाइटस हुने चान्स हाई हुन्छ, रिस्क फ्याक्टर हो।
त्यसपछि आउँछ हाम्रो, त्यसपछि हेऱ्यौँ भने हाम्रो डायग्नोस्टिक क्राइटेरिया। डायग्नोस्टिक क्राइटेरिया भन्दा के छ? प्याथोफिजियोलोजी। प्याथोफिजियोलोजीमा हेर्दा भने के हुन्छ कि ठ्याक्कै यो 24 to 28 विकमा हाम्रो के हुन्छ कि ह्युमन प्लासेन्टल ल्याक्टोजेन हुन्छ, जुन चाहिँ प्लासेन्टाले सेक्रेट गरेको हुन्छ, ह्युमन प्लासेन्टल ल्याक्टोजेन। यो चाहिँ के गर्छ कि एन्टी इन्सुलिन जस्तै काम गर्छ, मतलब इन्सुलिन रेजिस्टेन्स बनाइदिन्छ। अर्को भनेको के हुन्छ? लिपोलाइटिक इफेक्ट आउँछ, मतलब फ्याटको मेटाबोलिजम, मतलब फ्याटलाई के गर्छ? लाइसिस गर्छ, मतलब लिपोलाइसिस हुन्छ, फ्याट लाइसिस हुन्छ। अब फ्याट लाइसिस मतलब फ्याटको ब्रेकडाउन हुन्छ। फ्याटको ब्रेकडाउन हुन्छ भने यो चाहिँ हाम्रो के हुन्छ कि एउटा हेल्पफुल मेकानिजम हो। यो मेकानिजम किन हुन्छ कि यसले गर्दाखेरि ग्लुकोज बढ्छ मदरमा। त्यो ग्लुकोज कहाँ जान्छ? बच्चामा जान्छ, बेबीमा पास हुन्छ। ओस्मोसिसको थ्रुमा कहाँ जान्छ यो? यो जान्छ हाम्रो बच्चामा, अनि बच्चाले ग्लुकोज युज गर्छ। सो it is a port, मतलब हाम्रो हेल्पफुल मेकानिजम। तर के हुन्छ कि यहीँ धेरै के हुन्छ, धेरै लिपोलाइसिस गराइदिरहेछ र धेरै इन्सुलिन रेजिस्टेन्स गराइदिरहेछ भने, एन्टी इन्सुलिन इफेक्ट देखाइरहेछ भने मदरमा ग्लुकोज बढिहाल्छ। मदरमा ग्लुकोज बढेपछि बच्चामा पनि ग्लुकोज धेरै जान्छ। सो एउटा यो भयो कन्डिसन। अर्को कन्डिसन भनेको हो, अर्को हाम्रो हर्मोनहरू, जस्तै हाम्रो स्टेरोइड हर्मोन, कर्टिसोल, इस्ट्रोजन एन्ड प्रोजेस्टेरोनले गर्दा पनि हाम्रो के हुन्छ? इन्सुलिन रेजिस्टेन्स हुन्छ। एन्ड then प्रेग्नेन्सीमा हाम्रो के हुन्छ? प्रेग्नेन्सी एउटा त पहिलादेखि नै हाम्रो के हुन्छ, chronic low grade inflammatory condition हो, जहाँ हाम्रो इन्फ्लामेसन भइरहेको हुन्छ, अनि जसले गर्दाखेरि इन्क्रिज सिआरपी हुन्छ एन्ड इन्टरलुकिन 6 हुन्छ। यो दुइटाले के गर्छन् कि इन्सुलिन रेजिस्टेन्स गराउँछन्। अनि त्यसपछि ग्लाइकोसुरिया जुन छ नि, प्रेग्नेन्सीमा हाम्रो नर्मल मानिन्छ, किनभने ग्लाइकोसुरिया हाम्रो फिजियोलोजिकली हाम्रो के हुन्छ कि प्रेग्नेन्सीमा हाम्रो देखिन्छ। So this is during the pregnancy lower renal थ्रेसोल्डले गर्दाखेरि ग्लुकोज एक्सक्रेसन हुन्छ। एन्ड then आउँछ हाम्रो साइन एन्ड सिम्टम्स के देखिन्छ। प्याथोफिजियोलोजी बुझेपछि के भयो कि अब मदरलाई हाइपरग्लाइसेमिया छ। के छ? हाइपरग्लाइसेमिया, मतलब ग्लुकोज धेरै छ। अब ग्लुकोज कहाँबाट पास हुन्छ? अब युरिनबाट पास हुन्छ। थ्रेसोल्ड फुल भएपछि के हुन्छ कि एक्सेसिभ युरिनेसन हुन्छ, मतलब के हुन्छ कि फ्रिक्वेन्सी बढ्छ। के भन्छ? फ्रिक्वेन्सी बढ्छ, मतलब के भयो कि हाम्रो इन्क्रिज युरिनेसन भयो। त्यसपछि के हुन्छ कि मदर के हुन्छ? फ्याटिग हुन्छ। अर्को भनेको ब्लरिङ भिजन। ब्लरिङ भिजन भनेको जुन ग्लुकोज छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ कि नेफ्राइटिस गराउँछ, न्युरोप्याथीहरू प्रब्लम दिन्छ। त्यही भएर हाम्रो क्रोनिक छ भने, क्रोनिक कन्डिसनमा हाम्रो के हुन्छ? न्युरोप्याथी हुन्छ। सो यसमा हाम्रो ब्लरिङ भिजन नर्मली हाम्रो फटिग देखिन्छ। त्यसपछि हाम्रो ब्लरिङ भिजन पनि हुन्छ जिडिएममा। अर्को भनेको कि एकदम एक्सट्रिम एक्जस्टेसन हुन्छ, मतलब एकदम छिटो छिटो थाक्ने। Then हाम्रो फटिग पनि हुन्छ। एन्ड जसले गर्दा धेरै युरिनेसन भइरहेछ और हाम्रो ओस्मोलारिटी बढेको हुन्छ। ओस्मोलारिटी बढेपछि के हुन्छ? एक्सेसिभ थर्स्ट, पानी खाने धेरै मन लाग्छ। आफ्टर that स्क्रिनिङको लागि के गरिन्छ त? All the pregnant women should be the screening GDM in respectively of risk of the according to हाम्रो एसिओजी अनुसार के हुन्छ कि when women 22 28 week of गेस्टेसनमा पुग्छ भने ग्लुकोज के भन्छ, ओरल ग्लुकोज च्यालेन्ज टेस्ट गरिन्छ। त्यसमा हाम्रो 50 ग्राम अफ the हाम्रो के भन्छ, ग्लुकोज दिइन्छ केलाई? मदरलाई, and ingested without regard the time of the day last meal। And then के हुन्छ, plasma glucose more than 140 mg per deciliter आएछ भने अर होल ब्लड सेरम मतलब 130 mg per deciliter आएछ भने at 1 hour consider as a cut off for the gestational diabetes mellitus। After that we go for the other criteria। So this is the के भन्छ, गेस्टेसनल डायबिटिक मेलाइटसको लागि 75 ग्राम ओजिटिटी दिइन्छ। यसको पारामिटर भनेको फास्टिङको टाइममा more than 90, more than 92 or equal to 92 छ भने त्यस्तो कन्डिसन, त्यो कन्डिसनमा एउटा। अर्को भनेको अर्को पारामिटरमा 1 आवरमा हेरिन्छ, जुनमा मोर देन 180 हुन्छ। अर्को पारामिटरमा 2 आवरमा हेरिन्छ, मोर देन 153 हुनु पऱ्यो। सो यो यसमा के हुन्छ कि यदि यो तिनटै भ्यालुबाट एउटा भनेको 3 आवरमा हेरिन्छ, यो 3 आवरको जुन छ नि, त्यसमा मोर देन 140 हुनु पऱ्यो। सो यो जुन छ नि, यो तिनटै कन्डिसन, यो तिनवटा कन्डिसनमा, यो चारवटा तिनवटा कन्डिसनमा मोर देन 1 आएछ भने एबनर्मल भनेको त्यो के हुन्छ, डायग्नोस गरिन्छ केमा? हाम्रो गेस्टेसनल डायबिटिक मेलाइटसमा। अर्को भनेको ओभर डायबिटिक क्राइटेरिया छ एउटा क्राइटेरिया। त्यसमा के हुन्छ कि fasting plasma glucose more than 126 gram per deciliter हुनु पऱ्यो, एमजी पर डेसिलिटर। त्यसपछि 2 our post प्रान्डियल हेऱ्यो भने 75 ग्राम के हुन्छ, ग्लुकोज मोर देन टु ग्लुकोजमा हाम्रो के हुन्छ, 2 आवरमा हाम्रो more than 200 mg per deciliter आयो भने त्यो चाहिँ हाम्रो एबनर्मल मानिन्छ। अर्को भनेको HbA1c छ भने मोर देन 6.5 भन्दा बढी आएछ भने त्यो चाहिँ हाम्रो डायबिटिक कन्डिसन मानिन्छ। So with the symptom of the diabetic, random plasma glucose more than 20 to more than 200 mg per deciliter छ भने त्यस्तो कन्डिसनलाई पनि हामी डायबिटिक मेलाइटस भन्छौँ। त्यसमा हाम्रो साइन एन्ड सिम्टम्स हुनु पऱ्यो डायबिटिकको। After that, effect and the complication of this diabetic मेलाइटसमा हाम्रो के भइरहेछ भनेर बुझ्नलाई मेटर्नल कम्प्लिकेसन के हुनसक्छ, फेटल कम्प्लिकेसन के हुनसक्छ, नियोनेटल कम्प्लिकेसन के हुनसक्छ, त्यसको बारेमा डिस्कस गर्छौँ। त मेटर्नल कम्प्लिकेसन भनेको during pregnancy and during the labor and प्युर्पेरियममा हाम्रो कन्डिसन के के हुन्छ, त्यो भनेर बुझिन्छ।
सो पुअरपेरियममा after the delivery. So during the pregnancy हाम्रो मिसक्यारेज हुन सक्यो, अर्को भनेको प्रिटर्म लेबर हुन सक्यो, त्यसपछि हाम्रो इन्फेक्सन हुन सक्यो, त्यसपछि increase incidence of the preeclampsia and then हाम्रो के हुन्छ कि हाम्रो पोलिहाइड्रामनियोस भयो, त्यसपछि हाम्रो कम्प्लिकेसनको रूपमा, त्यसपछि हाम्रो मेटर्नल डायबिटिस स्ट्रेस भयो, त्यसपछि हाम्रो के हुन्छ डायबिटिक रेटिनोप्याथी हुन सक्यो, त्यहाँदेखि हाम्रो के हुन्छ डायबिटिक न्युरोप्याथी हुन सक्यो, त्यसपछि direct coronary artery disease and then हाम्रो के हुन्छ केटोएसिडोसिस हुनु। त्यो चाहिँ के भनेको हाम्रो मदर साइडमा भयो ड्युरिङ the pregnancy. त्यसपछि अब चाहिँ हाम्रो के हुन्छ during the labour or the पुअरपेरियममा के हुन्छ कि prolongation of the labour due to the के हुन्छ कि साइज बिग बेबी, त्यसपछि shoulder dystocia. After that हाम्रो के हुन्छ पेरिनल इन्जुरी, then हाम्रो के हुन्छ postpartum hemorrhage and the operative interference. So puerperal sepsis and के हुन्छ यसमा ल्याक्टेसन फेलर हुन्छ। आफ्टर that हाम्रो फेटल कम्प्लिकेसन के आउन सक्छ, फेटल माइक्रोसोमिया, फेटलको एकदमै बडी साइज हेड साइज एकदम इन्क्रिज भएको हुनसक्छ, त्यसपछि कन्जेनाइटल मालफर्मेसन हुनसक्यो। कन्जेनाइटल मालफर्मेसन किन हुन्छ कि यदि प्री हाम्रो गेस्टेसनल छ भने, मतलब सुरुबाट ग्लुकोज धेरै छ भने त्यस्तो कन्डिसनमा के हुन्छ कि हाम्रो म्याक्सिमम् कन्जेनाइटल एबनर्मालिटी हुने चान्स हाई हुन्छ। अब यो चाहिँ किन हुन्छ कि हाम्रो के हुन्छ कि यो ग्लुकोज जुन छ नि त्यसले फ्री रेडिकल बनाउँछ। अब फ्री रेडिकल कहाँ जान्छ हाम्रो टेराटोजेनिक देखाउँछ इफेक्ट कहाँ जान्छ हाम्रो यो बेबीनिर जान्छ, बेबीनिर जान्छ मेम्ब्रेनबाट रप्चर गरेर मेम्ब्रेन बेबीनिर जान्छ भने अब बेबीमा के हुन्छ कि फ्री रेडिकल धेरै बढ्छ। फ्री रेडिकल के गर्छ कि हाम्रो न्युरल ट्युबलाई।
After that fetal complication there is fetal के छ माइक्रोसोमिया छ, मतलब के हुन्छ बच्चाको साइज सेप बढ्छ। त्यहाँदेखि अर्को भनेको कन्जेनाइटल मालफर्मेसन हुन्छ बच्चामा। मालफर्मेसन यो किन हुन्छ मालफर्मेसन? त्यो के हुन्छ ग्लुकोज जुन छ नि ग्लुकोज कहाँ जान्छ, मेटर्नल ग्लुकोज जान्छ बच्चामा, बच्चामा पास भएपछि अब बच्चामा जान्छ। बच्चामा के गर्छ यो ग्लुकोज जुन चाहिँ छ नि यो ग्लुकोजले के गर्छ फ्री रेडिकल धेरै बनाउँछ, फ्री रेडिकल। अनि फ्री रेडिकल के हुन्छ कि यो फ्री रेडिकल जुन छ नि फ्री रेडिकल, यो फ्री रेडिकल के गर्छ कि सेललाई ड्यामेज गर्छ, ठिक छ, मतलब मेटाबोलिजमलाई डिस्टर्ब गर्छ, जसले गर्दाखेरि के हुन्छ कि बच्चामा अर्गानोजेनेसिसमा प्रब्लम हुन्छ। अर्गानोजेनेसिस यो मेनली हुने भनेको के हो कि प्री गेस्टेसनल डायबिटिक छ नि, मतलब कि जुन मदरलाई प्रेग्नेन्सीभन्दा अगाडि नै अथवा प्रेग्नेन्सीको इनिसियल फेजमा डायबेटिक छ भने त्यस्तो कन्डिसनमा हुन्छ। अब यसमा के हुन्छ कि नोटोकर्डहरूको ड्यामेज गरिदिन्छ, त्यसपछि हाम्रो अदर हाम्रो कार्डियक मालफर्मेसन गराउँछ and that lead to the हाम्रो कन्जेनाइटल मालफर्मेसन। अर्को भनेको स्याक्रल एजेनेसिस गराउँछ। सो यो ग्लुकोज धेरै भएपछि बच्चामा के गराउँछ हाम्रो कन्जेनाइटल एबनर्मालिटी गराउँछ। त्यसपछि अनएक्सप्लेन्ड फेटल हाम्रो के हुन्छ डिमिनिसहरू देखिन्छ। अर्को भनेको नियोनेटल कम्प्लिकेसन, बच्चा डेलिभरी भएपछि अब के हुन्छ कि बच्चाहरूमा पहिला ग्लुकोज धेरै थियो भने त्यही अनुसार के हुन्छ कि इन्सुलिन पनि सेक्रेट भइरहेको हुन्छ, ठिक छ। तर डेलिभरी पछि आफ्टर डेलिभरी बच्चामा मेटर्नल ग्लुकोज आउँदैन। मेटर्नल ग्लुकोज आएन भने फेटसमा भएको यो बच्चा न्युनेटमा, यो बच्चामा न्युनेटमा भएको ग्लुकोज त्यो चाहिँ के हुन्छ रिड्युस हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि इन्सुलिन धेरै हुन्छ तर नर्मली ग्लुकोज कम हुन्छ, जसले गर्दा के हुन्छ हाइपोग्लाइसेमिया हुन्छ। अब हाइपोग्लाइसेमिया भनेको लेस देन 45 mg per deciliter हाम्रो त्यसको मेजरमेन्ट भयो एन्ड त्योभन्दा कम छ भने 45 mg पर डेसिलिटरभन्दा कम छ भने त्यसलाई हाइपोग्लाइसेमिया भन्छ, त बच्चामा हाइपोग्लाइसेमिया हुन्छ। अर्को भनेको रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन्छ। अब यसले के गर्छ यो ग्लुकोजले इन्सुलिन, हाम्रो इन्सुलिनले के गर्छ कर्टिसोल जुन हाम्रो इन्सुलिन थियो नि हाइपर इन्सुलिनिया भइरहेको थियो त्यो इन्सुलिनले के गर्छ कर्टिसोलको फङ्सनलाई डिक्रिज गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ लङ्स म्याच्योरिटी हुन पाउँदैन। कर्टिसोल रिड्युस भएपछि के हुन्छ रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमहरू देखिन्छ। आफ्टर that हेऱ्यो भने हाम्रो के हुन्छ हाइपर बिलिरुबिनेमिया। हाइपर बिलिरुबिनेमिया भनेको किन हुन्छ कि के हुन्छ कि यसमा हाम्रो पोलिसाइथेमिया हुन्छ। पोलिसाइथेमिया मतलब के हुन्छ कि हाम्रो इन्सुलिन एज अ ग्रोथ हर्मोनको रूपमा काम गर्छ, ठिक छ। And insulin as a growth हर्मोनको रूपमा काम गर्छ भने त्यो चाहिँ के गर्छ कि आरबिसीको फर्मेसन बढाइदिन्छ। आरबिसीको फर्मेसन धेरै भएपछि आरबिसी धेरै हुन्छ, आरबिसी धेरै भएपछि आरबिसीको रप्चर पनि हुन्छ। आरबिसीको रप्चर धेरै भएपछि के हुन्छ कि बिलिरुबिन धेरै बन्छ। बिलिरुबिन धेरै भएपछि के हुन्छ कि हाइपर बिलिरुबिन देखिन्छ 25 to 50% केसेसमा। त्यसपछि हुन्छ हाइपोक्याल्सेमिया, लेस देन हाम्रो 8 mg पर डेसिलिटरभन्दा कम छ सेरममा भने। त्यसपछि हाइपोम्याग्नेसिमिया हुन्छ। अर्को भनेको कार्डियोमायोप्याथी। कार्डियोमायोप्याथी पोलिसाइथेमिया भइरहेछ, कार्डियक लोड पनि बढिरहेछ, जसले गर्दाखेरि हाम्रो एन्ड हाम्रो के हुन्छ कि ग्लुकोजले गर्दाखेरि रेडिकल ड्यामेज भइरहेछ, जसले गर्दाखेरि के हुन्छ कार्डियोमायोप्याथी हुन्छ बच्चामा। सो लङ टर्म इफेक्ट भनेको चाइल्डहुडमा हाम्रो के हुन्छ कि ओबिसिटी देखिन्छ बच्चामा, न्युरोसाइकोटिक डिफेक्ट अर डायबेटिक कन्डिसनहरू देखिन्छ बच्चामा। So this is regarding the neonatal complication in the gestational diabetic.
Gestational diabetes. अब के हुन्छ कि हाम्रो म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, म्यानेजमेन्टको बारेमा डिस्कस गर्न गइरहेछौँ। सो के हुन्छ कि यहाँ पहिला के हुन्छ, काउन्सिलिङ गर्नु पऱ्यो। मतलब कि बच्चा यदि मदर डायबिटिक छ भने बच्चा पाउनुभन्दा अगाडि, मतलब प्रेग्नेन्ट हुनुभन्दा अगाडि के गर्नु पऱ्यो त? मदरलाई काउन्सिलिङ गर्नु पऱ्यो कि तपाईँको बच्चालाई यो यो कम्प्लिकेसन हुनसक्छ, के के गर्न सकिन्छ। सो डायबिटिक कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि control the diabetic before the onset of the pregnancy। त्यसपछि ग्लाइसेमिक कन्ट्रोलहरू गरिराख्नु पऱ्यो, भास्कुलर स्टेटस चेक गरिराख्नु पऱ्यो। त्यसपछि फोलिक एसिड हाम्रो सप्लिमेन्टेसन हाम्रो दिनु पऱ्यो 0.4 mg per डेको हिसाबले फर्स्ट ट्राइमेस्टरमा। त्यसपछि हाम्रो के हुन्छ, HbA1c measurement गरिराख्नु पऱ्यो बिफोर the planning यो। अनि त्यसपछि हाम्रो के हुन्छ, हाम्रो सेल्फ ग्लुकोज मोनिटरिङ टफ हाम्रो गरिराख्नु पऱ्यो। त्यसपछि के भन्छ, appropriate device on the diet and the insulin थेरापीहरू control दिएर कन्ट्रोल गर्नु पऱ्यो। सो हाम्रो के हुन्छ, प्रि कन्सेप्सनल हाम्रो काउन्सिलिङ हुन्छ एन्ड यो चाहिँ काउन्सिलिङमा हामी यो कुरालाई ध्यान दिनुपर्छ। त्यसपछि चाहिँ monitoring and diet। Diabetic condition छ भने के गर्नु पऱ्यो? अब एप्रोप्रिएट वेट गेन कन्ट्रोल गर्नु पऱ्यो, कार्बोहाइड्रेट एन्ड क्यालोरिक मोडिफिकेसन गर्नु पऱ्यो। सो आइडियल डाइट भनेको हाम्रो 40 percentage, 55% carbohydrate, 25, 25, 20% protein and 25% fat हो। तर हाम्रो मेनली यहाँ हेर्दाखेरि हाम्रो के गरिन्छ कि 40% कार्बोहाइड्रेट दिन्छ, त्यसपछि 40% हाम्रो फ्याट दिन्छ एन्ड हाम्रो 20% हाम्रो प्रोटिन दिन्छ। यो चाहिँ एज अ डाइट। त्यसपछि आउँछ हाम्रो के भन्छ, रेगुलर एक्सर्साइज गरिराख्नु पऱ्यो। एन्ड then आउँछ अब मेडिकल न्युट्रिसन थेरापीमा एन्टिपार्टम, हाम्रो एन्टिपार्टम म्यानेजमेन्टमा के गर्न सकिन्छ? सो मेडिकल न्युट्रिसन थेरापीमा के हुन्छ, क्यालोरी कन्जम्सन हाम्रो should be 30 kilo calorie per kg normal weight हुनु पऱ्यो। त्यसपछि हाम्रो 40 किलो क्यालोरी ओभर वेटमा छ भने 12 kilo calorie kg morbidly वेटमा obese छ भने एन्ड कम्प्लेक्स कार्बोहाइड्रेट एन्ड एक्सर्साइजहरू गरिराख्नु पऱ्यो। त्यसपछि इन्सुलिन थेरापी आउँछ। यो मेन भनेको हाम्रो सुगरलाई मेन्टेन गर्नको लागि दिइन्छ। ड्रग अफ चोइस हो इन्सुलिन भनेको हाम्रो के हुन्छ कि प्रेग्नेन्सी, गेस्टेसन प्रेग्नेन्सीमा। सो हाइपोग्लाइसेमिया यसले गराउन सक्छ। सो इन्डिकेसन भनेको when not control, जब हाम्रो के हुन्छ, पोस्ट प्रान्डियल हाम्रो जुन छ नि, 2 hour of the post prandial 104, 114भन्दा माथि छ भने, 140 mg परभन्दा माथि छ भने, डाइटले कन्ट्रोल भइरहेको छैन भने त्यस्तो कन्डिसन हाम्रो इन्सुलिन थेरापी गरिन्छ। अब इन्सुलिन स्टार्टिङमा कति दिन्छ त? 0.7 to 1 unit per kg per day हिसाबले दिन्छ। Morning before the breakfast two third of one point two third ब्रेकफास्टमा to थर्डमा हाम्रो टु थर्ड डोजको दिन्छ, 1/3 रेगुलर ड्रग दिन्छ, one third of the regular insulin and हाम्रो two third of the isophane दिन्छ। Then evening before डिनरमा के भन्छ, वान थर्ड दिन्छ ड्रग यो यसको वान थर्ड, जुन चाहिँ हाम्रो अब वान थर्डको हाम्रो वान हाफ चाहिँ रेगुलर दिन्छ, हाफ चाहिँ आइसोफेन दिन्छ। एन्ड then हाम्रो आउँछ एन्टिपार्टम हस्पिटल एडमिनिस्ट्रेसनको क्राइटेरिया के रहेछ? एडमिट गरिन्छ जुन 34 to 36 week in the uncomplicated केसेसमा देखिन्छ। त्यसपछि अर्ली हस्पिटलाइजेसन हेल्प के गर्छ कि stabilization of the diabetics, minimize the हाम्रो के हुन्छ कि स्टेबलाइजेसन अफ the हाम्रो के हुन्छ, डायबिटिक हुन्छ, minimize the incidence of the preeclampsia, polyhydramnios। अब यो पोलिहाइड्राम्नियोस किन हुन्छ, यो बुझ्नलाई के हुन्छ कि ग्लुकोज धेरै भयो, ग्लुकोज धेरै भयो भने बच्चाको के हुन्छ कि ग्लुकोज ग्लाइकोसुरिया हुन्छ, मतलब बच्चाको फ्रिक्वेन्सी बढ्छ एन्ड एमाउन्ट पनि बढ्छ युरिनको। फ्रिक्वेन्सी धेरै भएपछि मिक्चुरेसन धेरै भइरहेछ, धेरै मिक्चुरेसन गएपछि के हुन्छ कि हाम्रो फ्लुइड पोलिहाइड्राम्नियोसहरू बढ्छ प्रिटर्म लेबरमा। त्यसपछि select appropriate time and method of the delivery। अब आउँछ हाम्रो के चाहिँ इन्डिकेसन। इन्डिकेसन, लेबरको इन्डिकेसन के के हुन्छ? इन्डक्सन अफ the labour. त्यसपछि सिजरियन सेक्सन कुन बेला गर्न सकिन्छ? डायबिटिक मदर छ, वुमेन, डायबिटिक वुमेन छ, control on insulin after 30 के हुन्छ हाम्रो induction of 30 after 38 विकमा गर्न सकियो। त्यसपछि हाम्रो के हुन्छ, women with the vascular complication छ, preeclampsia and intrauterine growth reduction छ बच्चाको, त्यस्तो कन्डिसनमा हाम्रो आफ्टर 37 विकमा हाम्रो के हुन्छ, इन्डक्सन अफ लेबर गर्न सकियो। त्यसपछि आउँछ हाम्रो के भन्छ, सेजारियन सेक्सन। सेजारियन सेक्सन कुन कन्डिसनमा गर्ने हो? सेजारियन सेक्सन गर्नलाई हाम्रो फेटल म्याक्रोसोमिया हुनु पऱ्यो, डायबिटिक विथ the complication हुनु पऱ्यो, डायबिटिकसँग हाम्रो अरू कम्प्लिकेसनदेखि हाइपर टेन्सन हुनु पऱ्यो, प्रोटिन हुनु पऱ्यो। त्यसपछि इल्डरली हाम्रो के हुन्छ, प्राइमरी ग्राभिडा हुनु पऱ्यो, multiple gravida with bad हाम्रो अब्स्ट्रक्टिभ हिस्ट्री हुनु पऱ्यो। त्यहाँदेखि हाम्रो प्रिक्ल्याम्सिया जुन छ नि हाम्रो यो प्रिक्ल्याम्सिया, पोलिहाइड्राम्नियोस मालफर्मेसन हुनु पऱ्यो। एन्ड त्यस्तो कन्डिसन हाम्रो के हुन्छ, सिजरियन सेक्सन गर्न गरिन्छ। यो कन्डिसन हाम्रो इन्डिकेसनको लागि सिजरियन सेक्सनको। त्यसपछि आउँछ vaginal delivery may be considered if के के छ भने कुन कुन कन्डिसनमा हामी के गर्न सक्छौँ, भेजिनल डेलिभरी गर्न सक्छौँ। त्यसको लागि हाम्रो young primary gravida multiparous with the good obstetric history छ भने, diabetic well control either by diet and no any obstetric complication छ भने, त्यसपछि pregnancy should not be allowed to the Overrun the expected date छ भने। त्यसपछि पुअर्पेरियमको कन्डिसन कस्तो कन्डिसन हुन्छ? एन्टिबायोटिक प्रोफाइल्याक्टिक दिनु, पुअर्पेरियम छ भने पुअर्पेरियम कन्ट्रोल गर्ने एन्टिबायोटिक प्रोफाइल्याक्टिक दिनु पऱ्यो। त्यसपछि ब्रेस्ट फिडिङ इन्करेजमेन्ट गर्नु पऱ्यो। Breast feeding women should increase 500 kilo calorie daily अनि डाइटमा दिनु पऱ्यो। त्यसपछि चाहिँ केयर अफ the baby. बेबीमा care कसरी गर्छ? नियोनेटोलोजिस्ट के अब न्युनेटल बच्चाको neonatologist should be present at the time of delivery हुनु पऱ्यो। पेडियाट्रिक ग्रुप अफ the डक्टरहरू हुनु पऱ्यो डेलिभरी टाइममा। Baby to be kept in NICU for the at least 48 hour राख्नु पऱ्यो। त्यसपछि check blood glucose within 2 hours and के हुन्छ आफ्टर the birth. अनि त्यसपछि less than 35 mg per डेसिलिटरभन्दा कम छ भने त्यस्तो कन्डिसनमा हाम्रो के गर्नु पऱ्यो? त्यसको फर्दर ट्रिटमेन्ट पर्छ दिनु पऱ्यो। त्यसपछि हाम्रो के give 1 mg vitamin K intramuscular दिनु पऱ्यो। Early and the repeat the bread feeding, के भन्छ, ब्रेस्ट फिडिङ, हाम्रो ब्रेस्ट फिडिङ गर्नु पऱ्यो to minimize the hypoglycemia and the hyper बिलिरुबिनिमियाहरू control गर्नु पऱ्यो। एन्ड ब्रेस्ट फिडिङले के भन्छ, हाइपोग्लाइसेमिया एन्ड हाम्रो हाइपर बिलिरुबिनलाई कन्ट्रोल गर्छ। सो त्यसपछि आउँछ हाम्रो कन्ट्रा इन्डिकेसन के के छ, सरी, त्यसपछि आउँछ हाम्रो कन्ट्रासेप्सन्स मेथड। कन्ट्रासेप्सनमा के के युज गर्नु पऱ्यो? हाम्रो ब्यारियर मेथड हाम्रो भयो। त्यसपछि ब्यारियरमा ideal be for the birth spacing to not affect the carbohydrate metabolism। अर्को भनेको लो डोज हाम्रो combination oral pill contain third generation progestin that minimize the effect of the carbohydrate metabolism। अर्को भनेको प्रोजेस्टिन ओन्ली पिल। त्यसपछि IUCD, copper and long term effective and the safe हुनुपर्छ। त्यसपछि हाम्रो sterilization consideration when the family is complicated।